हामी अत्यन्त नेकपा एमालेका नेता कार्यकर्ता अत्यन्त भलाद्मी छौँ। यो सवालमा मलाई हाम्रै पार्टीका नेताहरूसँग पनि कहिले कहिले उहाँहरूले प्रेस चौतारीका अध्यक्षले बढ्दै भने कि भनेर आलोचना गर्नुहुन्छ। तर मलाई आलोचना गर्ने पार्टीका पदाधिकारी कमरेडहरू, पार्टीका स्थायी कमिटिका कमरेडहरू, पार्टीका पोलिट ब्युरोका कमरेडहरू, पार्टीका केन्द्रीय कमिटिका कमरेडहरू, प्रदेशका पदाधिकारी कमरेडहरू र सबै कमरेडहरूलाई म खुला साथ आग्रह गर्न चाहन्छु, तपाईँहरूले जुन दिनसम्म सामाजिक सञ्जालमा पार्टी नीति र नेतृत्वको विरुद्धको लडाईँको नेतृत्व गर्नुहुन्न त्यो बेलासम्म म भनिरहन्छु, किनकि त्यो हामीले हाम्रो दायित्वबाट चुकेका छौँ। दायित्व आफ्नै अभिभावक चुक्यो, आफ्नै नेता चुक्यो भने पनि तपाईँ दायित्वबाट चुक्नुभयो, तपाईँले नेतृत्वको रक्षा गर्नु भएन। कमरेड केपी ओली जिन्दाबाद भन्नुभयो, तर उहाँको विचार बोकेर जानु भएन, विरोधीसँग लड्नु भएन भनेर दृढताका साथ म भनिरहन्छु, किनकि यो मेरो दायित्व, मैले त्यो देखेको त्यही हो। हामी जनताको बहुमूल्य जनवादका कुरा गर्छौँ। जनताको बहुमूल्य जनवादका कुरा गर्ने हो भने उहाँले बडा प्रष्ट भाषामा भन्नुभएको छ, सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनमा ढाल्न सकेन भने कुनै परिणाम प्राप्त हुँदैन। उहाँले भनेका यो कुरा सिद्धान्त र व्यवहारका बीचमा देखिने कम्युनिस्ट पार्टीका नेताहरूको भिन्नतालाई खुट्याउनका लागि बडा प्रष्ट बुझ्ने भाषामा भन्नुभएको हो। हामी अर्कालाई उपदेश दिन्छौँ, पार्टीका पक्षमा कोही पनि सामाजिक सञ्जालमा भिडेन। हामी अर्कालाई उपदेश दिन्छौँ, पार्टी नेतृत्वको रक्षा गरेन। हामी अर्कालाई उपदेश दिन्छौँ, यो कुरा भएन त्यो भएन। त्यो उपदेश दिने सँगसँगै मैले के गरेँ भनेर एकपल्ट हामी आफूले आत्मसमीक्षा गरौँ।